नेपाल बैंक लिमिटेडले भ्याकेन्सी निकालिएको छ। जुन भ्याकेन्सी निकालिएको छ 2080 साल 6 को महिना 21 गते भनेपछि असोज 21 गते भ्याकेन्सी निकालिएको छ। नेपाल बैंक लिमिटेडको प्रमुख कार्यकारी अधिकृतको पदपूर्ति सम्बन्धी सूचना भन्ने बारे एउटा भ्याकेन्सी निकाल्नु भएको छ, जसमा कति योग्यता र कति पढे लेखेको र कति के कति अनुभव चाहिन्छ भन्ने सम्पूर्ण जानकारी तपाईँले दिनेछु। जबसम्म यस जब नोटिफिकेसन युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर बेल आइकन नोटिफिकेसन अल गरिदिनु होला। अब लाग्छु भिडियोतर्फ। यसमा लेखिएको छ, यस बैङ्कमा रिक्त प्रमुख कार्यकारी पदपूर्ति कार्यकारी अधिकृत पदमा खुला प्रतिस्पर्धात्मक प्रतियोगिताको आधारमा पदपूर्ति गरिने भएकोले ब्याङ्क तथा वित्तीय संस्था ऐन सम्बन्धी ऐन 2073 नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशन नेपाल राष्ट्र ब्याङ्कबाट जारी ब्याङ्क वा वित्तीय संस्थाका सञ्चालक र कार्यकारी प्रमुखको नियुक्तिका लागि आवश्यक योग्यता तथा कार्य अनुभव सम्बन्धी विनियमावली 2074 को नेपाल बैंक लिमिटेडको प्रमुख कार्यकारी अधिकृतको पदपूर्ति सम्बन्धी कार्यविधि 2080 साल समेतलाई आधार मानी देहायको न्यूनतम योग्यता, शैक्षिक योग्यता र कार्य अनुभव हासिल गरेका इच्छुक योग्य नेपाली नागरिकहरूबाट यो सूचना प्रथम पटक प्रकाशन भएको मितिले 21 दिनभित्र कार्यालय समयभित्र, यदि बिदा कार्यालय लास्ट डेटमा यदि तपाईँको कार्यालय बिदा पर्यो भने त्यसमा सोको भोलिपल्ट कार्यालय समयभित्र आउनै पर्ने हुन्छ। र यस ब्याङ्कको प्रधान कार्यालय धर्मपथ काठमाडौँमा रहेको सञ्चालक समितिको सचिवालयमा दरखास्त दिनुहुन सम्बन्धित सबैको जानकारीका लागि सूचना प्रकाशन गरिएको छ। अनि यहाँ लेखिएको छ बुँदा नम्बर 1 मा न्यूनतम शैक्षिक योग्यता र कार्य अनुभव के के चाहिन्छ। यसमा लेखिएको छ 1 नम्बरमा व्यवस्थापन, ब्याङ्किङ, वित्तीय, मौद्रिक अर्थशास्त्र, वाणिज्यशास्त्र, लेखाशास्त्र, तथ्याङ्कशास्त्र, लेखा गणित, व्यापार व्यवसाय वा सरी व्यापार प्रशासन वा कानुन विषयमा स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्नेछ र चार्टर्ड एकाउन्टेन्सी वा व्यवस्थापन, ब्याङ्किङ, वित्तीय, मुद्रा, मौद्रिक अर्थशास्त्र, वाणिज्यशास्त्र, तथ्याङ्कशास्त्र, लेखाशास्त्र, गणित, व्यवसाय, व्यापार प्रशासन वा कानुन विषयमा स्नातक उपाधि हासिल गरी ब्याङ्किङ तथा वित्तीय संस्था क्षेत्रभित्र क्षेत्र सरकारी निकाय, सङ्गठित संस्था, विश्वविद्यालय वा त्यस्तो कार्य गर्ने अन्तर्राष्ट्रिय सङ्घ वा संस्थाको अधिकृत तह वा सोभन्दा माथिको पदमा प्रति 10 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। यसमा बुँदा नम्बर 3 मा लेखिएको छ, कार्यकारी प्रमुखको नियुक्तिको सम्बन्धीमा नेपाल राष्ट्र ब्याङ्कको तोकेको मापदण्ड पुरा गरेको हुनुपर्नेछ। यसमा बुँदा नम्बर 2 मा के लेखिएको छ भने दरखास्त साथ पेश गर्नुपर्ने कागजात तथा विवरणहरू के के चाहिन्छ भनेपछि यसमा आवेदन दिनलाई के के डकुमेन्ट चाहिन्छ भन्ने यसमा पुरै स्पष्ट रूपमा खुलाएको छ। यसमा लेखिएको छ, उम्मेदवारले दरखास्त पेश गर्दा दरखास्त फारम, शैक्षिक योग्यता, कार्य अनुभव पुष्टलाई गर्ने कागजात, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, इमेल, फोन, मोबाइल नम्बर, घर वा कार्यालयको ठेगानासहितको विस्तृत वैयक्तिक विवरण भनेको बायोडाटाको प्रत्येक पानाको अन्तिममा दरखास्त गरी दस्तखत गरी 2 प्रति पासपोर्ट साइजको फोटो सहित छुट्टै खाममा सिलबन्दी गरी पेश गर्नुपर्ने हुन्छ। अर्को बुँदामा लेखिएको छ, उम्मेदवारले आफ्नो दरखास्त साथ व्यावसायिक कार्य योजना छुट्टै खाममा सिलबन्दी गरी पेश गर्नुपर्ने हुन्छ। सिलबन्दी व्यवसाय योजनाको भित्री पृष्ठमा उम्मेदवारले पहिचान देखिने गरी नाम वा कुनै सङ्केत लेख्न पाइने छैन। अनि त्यसमा बुँदा नम्बर अर्कोमा लेखिएको छ, उम्मेदवारले दरखास्त पेश गर्दा कुनै निकायमा सेवारत भएमा सेवारत निकायको विभागीय स्वीकृत सङ्कलन गर्नुपर्ने हुन्छ। यसमा बुँदा नम्बर अर्कोमा लेखिएको छ, नेपाली नागरिकताको प्रमाणपत्र र शैक्षिक योग्यताको प्रमाणपत्र तथा कार्य अनुभव पुष्ट्याइ गर्ने कागजातहरूको प्रतिलिपि आवेदन स्वयंले प्रमाणित गरी दरखास्त साथ पेश गर्नुपर्नेछ। विदेशी विश्वविद्यालयबाट अध्ययन गरेका उम्मेदवारले समक्षता प्रमाणपत्रको पेश गर्नुपर्नेछ। अनि बुँदा नम्बर 3 मा लेखिएको छ, दरखास्त साथ निम्नलिखित बेहोरा आवेदक स्वयंले प्रमाणित गरी संलग्न गर्नुपर्ने हुन्छ। अनि लेखिएको छ, कुनै राजनीतिक दलको सदस्य नभएको हुनुपर्ने। अनि त्यसपछि यस ब्याङ्कसँगको ठेक्का पट्टा वा कुनै चल अचल सम्पत्ति सम्बन्धी कारोबारमा आफै वा आफ्नो परिवारको कुनै सदस्यको संलग्नता नभएको वा यस बैंकसँग निजी स्वार्थ नभएको हुनुपर्ने र भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, ब्याङ्किङ कसुर वा नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहर नभएको। अनि त्यसपछि अर्को बुँदामा लेखिएको छ टाट पल्टेको वा बेइमानी वा जालसाजीको आरोपमा सजाय नपाएको एवं दामासाहीमा नपरेको। अनि अर्कोमा लेखिएको छ कर्जा सूचना केन्द्रको कालो सूचीमा समावेश भएको नभएको हुनुपर्नेछ। अनि अर्को वर्षमा लेखिएको छ यहाँ आफ्नो नाममा व्यक्तिगत उजुरी बेरुजी बाँकी नरहेको। अन्तत बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 नेपाल राष्ट्र बैंकद्वारा जारी एकीकृत निर्देशन। नेपाल राष्ट्र बैंकबाट जारी भएको ब्याङ्किङ तथा वित्तीय संस्थामा सञ्चालक र कार्यकारी प्रमुखको नियुक्तिका लागि आवश्यक योग्यता तथा कार्य अनुभव सम्बन्धी नियमावली 2074मा अन्य प्रचलित नेपाल कानुनद्वारा अयोग्य नरहेको। अनि त्यसपछि यहाँ लेखिएको छ अनि 4 नम्बर बुँदामा व्यावसायिक कार्ययोजना पेश गर्नुपर्ने। उम्मेदवारले आफ्नो दरखास्त साथ 5000 शब्दमा नबढ्ने गरी सूची बाहेक तयार गरिएको 3 प्रति व्यावसायिक कार्ययोजना बिजनेस प्लानको सोको सफ्ट कपी समेत सिलबन्दी गरी पेश गर्नुपर्नेछ। व्यावसायिक कार्ययोजना तयार गर्दा प्रमुख कार्यकारी अधिकृतका लागि तोकिएको कार्यक्षेत्रगत शर्तहरू र नेपाल बैंक लिमिटेडको प्रमुख कार्यकारी अधिकृतको पदपूर्ति सम्बन्धी कार्यविधि 2080मा रहेको व्यावसायिक कार्ययोजनामा समावेश गर्नुपर्ने बुँदाहरू समेतका आधारमा तयार पारिएको हुनुपर्नेछ। र छनौटका आधारमा अनि बुँदा नम्बर 5 मा लेखिएको छ छनौटका आधार तथा प्रक्रियाहरू। यदि तपाईँले छनौट के के आधारमा के के कसरी गरिन्छ भने यसमा पुरै स्पष्ट खुलाएको छ। यसमा बुँदा नम्बर 1 मा लेखिएको छ उम्मेदवारको शैक्षिक योग्यता, कार्य अनुभव र पेश गरेको व्यावसायिक कार्ययोजनाको मूल्याङ्कनमा कम्तीमा 60% अङ्क प्राप्त गर्ने उम्मेदवारहरूमध्ये सबैभन्दा बढी अङ्क प्राप्त गर्ने उम्मेदवारलाई 5 जनालाई सर्टलिस्टमा नाम निकालिनेछ गरी छनौट गरी व्यावसायिक कार्ययोजनाको प्रस्तुतिकरण तथा अन्तर्वार्ताका लागि छनौट गरिनेछ। सर्टलिस्टमा परेका उम्मेदवारहरूले तोकिएको मिति र समयमा व्यावसायिक कार्ययोजनाको प्रस्तुति समेत गर्नुपर्नेछ। बैंक तथा वित्तीय संस्था ऐन 2073 नेपाल राष्ट्र बैंकद्वारा जारी एकीकृत निर्देशन नेपाल राष्ट्र बैंकबाट जारी भएको बैंक वा वित्तीय संस्थाका सञ्चालक र कार्यकारी प्रमुख नियुक्तिका लागि आवश्यक योग्यता तथा कार्य अनुभव सम्बन्धी विनियमावली 2074 को बमोजिम योग्यता नपुगेका, तोकिएको कागजात पेश नगर्ने तथा रीतिपूर्वक दरखास्त प्राप्त नभएका उम्मेदवारलाई सर्टलिस्टिङ गरिने छैन। अनि त्यसमा उपदफा 1 मा लेखिएको अनुसार छनौट भएका उम्मेदवारहरूमध्ये शैक्षिक योग्यता, कार्य अनुभव, व्यावसायिक कार्ययोजनाको मूल्याङ्कनमा व्यावसायिक कार्ययोजनाको प्रस्तुतिकरण तथा अन्तर्वार्ता समेतका प्राप्त अङ्कका आधारमा उच्चतम अङ्क प्राप्त गर्ने 3 जनालाई वर्णानुक्रम अनुसार सञ्चालक समिति समक्ष सिफारिस गरिनेछ। 4 वटा भन्दा कम दरखास्त परेमा उक्त दरखास्तलाई कायमै राखी म्याद सकिएको 3 कार्य दिनभित्र थप 15 दिनको म्याद दिई दरखास्त दिने सूचना प्रकाशन गरिनेछ। थप भएको म्यादभित्र समेत 4 वटा भन्दा बढी दरखास्त प्राप्त नभएका जति दरखास्त प्राप्त भएका छन् सो बमोजिम नै प्रक्रिया अगाडि बढाइनेछ। प्रस्तुतिकरण तथा अन्तर्वार्तामा सहभागी हुने उम्मेदवारको आफ्नो शैक्षिक योग्यता, कार्य अनुभव, नेपाली नागरिकताको प्रमाणपत्र एवं दरखास्त साथ पेश गरेका अन्य कागजातहरूको सकल प्रति साथै लिएको प्रस्तुतिकरण तथा अन्तर्वार्ताका लागि उपस्थिति हुनुपर्ने। अनि त्यसमा 6 नम्बर बुँदामा लेखिएको छ पारिश्रमिक सम्बन्धी विवरण। यसमा प्रमुख कार्यकारी अधिकृतलाई करारमा उल्लेख भएका शर्तहरू बमोजिम मासिक पारिश्रमिक भत्ता तथा अन्य सुविधा सञ्चालक समितिले तोके बमोजिम हुनेछ। अनि अन्य विवरण भनेको तपाईँको प्रमुख कार्यकारी अधिकृतको पदपूर्ति सम्बन्धी कार्यविधि 2080 साल तथा दरखास्त फारम यस ब्याङ्कको वेबसाइटबाट हेर्न वा प्राप्त गर्न सकिनेछ। सिलबन्दी व्यावसायिक कार्ययोजनामा उम्मेदवारको पहिचान देखिने गरी नाम वा कुनै सङ्केत लेख्न पाइने छैन। अनि त्यसमा दरखास्त पेश गर्दा खामको बाहिर ब्याङ्क तथा बैंक लिमिटेडको प्रमुख कार्यकारी अधिकृत पदका लागि दरखास्त व्यावसायिक कार्ययोजना भन्ने उल्लेख गरेको हुनुपर्नेछ। यो अनि अर्को बुँदामा लेखिएको छ यो सूचना बमोजिम प्राप्त भएका दरखास्त उपसमितिले कुनै कारण उल्लेख गरी वा नगरी रद्द गर्न सकिनेछ। झुट्टा विवरण वा कागजात पेश गरेमा दरखास्त रद्द हुनुका साथै प्रचलित कानुन बमोजिम कारबाही हुनेछ। यस सम्बन्धी थप जानकारीका लागि बैंकको प्रधान कार्यालयको सञ्चालक समितिको सचिवालयमा स्वयं आएर वा फोन नम्बर यहाँ दिएको छ, त्यसमा सम्पर्क गर्न सक्नुहुनेछ। साथीहरू, आजको भिडियो यतिकै रहेको छ। यसमा तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने प्लिज कमेन्ट गरेर बुझ्न सक्नुहुनेछ र राम्रो लागेमा भिडियो लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला। आजको भिडियो यतिकै रहेको छ। फेरि पुनः अर्को भिडियोमा भेट हुनेछ। त म बिदा दिनुहोस्। हस्त नमस्कार। जय नेपाल। राधे राधे।